जलविद्युत क्षेत्र नेपालको महत्त्वपूर्ण ऊर्जा एउटा मेरुदण्डको रूपमा रहेको छ। यस क्षेत्रको दिगो विकासका लागि वन तथा वातावरण मन्त्रालय निरन्तर प्रतिबद्ध रहँदै आएको छ। नेपालमा विद्युतको सम्भावना अपार रहेको छ र यो सम्भावनालाई मूर्त रूप दिन सक्नु भनेको देशको ऊर्जा आवश्यकता पूर्ति गर्नु मात्र होइन, आर्थिक समृद्धिको मूल आधार पनि तयार पार्नु हो। यस सन्दर्भमा वन तथा वातावरण मन्त्रालय आफ्नो भूमिकालाई जिम्मेवारीपूर्वक निर्वाह गर्दै आइरहेको कुरा र यो क्षेत्रमा सहयोग गर्दै आइरहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। मन्त्रालयले वातावरण प्रभाव मूल्याङ्कन आइएका प्रतिवेदनहरू समयमै स्वीकृत गर्दै जलविद्युत आयोजनाको सहज सञ्चालनमा सहयोग पुर्याउँदै आइरहेको छ। जलविद्युत आयोजना निर्माणका लागि आवश्यक पर्ने वन क्षेत्र हस्तान्तरण तथा प्रयोग र स्वीकृतिमा नेपाल सरकारले शीघ्रता र प्रभावकारिता अपनाउँदै आइरहेको छ। यसै सन्दर्भमा हाम्रा प्रयासहरू र तपाईँहरूको आवश्यकताहरू एउटै दिशातर्फ हामी केन्द्रित रहे पनि तर कतिपय बेलामा एउटै दिशामा हिँड्दै गर्दा पनि मिलनबुद्धि नभेटिएको जस्तो देखिन्छ र अहिलेको अवस्था पनि त्यस्तै भइरहेको छ। लगानीकर्ताहरूलाई सहज रूपमा जग्गाको भोगाधिकार, वातावरणीय अध्ययन, रुख कटानी जस्ता विषयहरूमा झन्झट नहुने गरी सहज र पारदर्शी, प्रभावकारी रूपले सेवा प्रवाह गर्ने हाम्रो प्रयास निरन्तर रहिरहेको छ। यी प्रक्रियाहरू चाँडो सम्पन्न गरी लगानीकर्ताहरूले आयोजनाको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गर्न र सकुन् भन्ने उद्देश्यले आयोजनाको प्रतिफल चाँडो प्राप्त गर्न सकियोस् भन्ने नै मन्त्रालयको मूल ध्येय रहिआएको छ। कागजपत्र तयार गर्न सरलताका लागि जग्गाको भोगाधिकार प्राप्तिको लागि आवश्यक कागजपत्र र प्रक्रिया सबैको जानकारीको लागि हामीले वेबसाइटमा राख्ने गरेका छौँ। वातावरणीय प्रभाव अध्ययन EIA का फाइलहरूलाई स्टार्टको रूपमा प्रत्येक 15 दिनमा वेबसाइटमा राख्ने व्यवस्था गरिएको छ र चाँडै हामीले एउटा एप्सबाट हेर्न सकिने व्यवस्था पनि गर्न लागिरहेका छौँ। हामी तीन तहको सरकारको रूपमा रहेको यो परिप्रेक्ष्यमा यो प्रक्रियालाई थप व्यवस्थित र झन्झटिलो नहुनका लागि हामीले आवश्यक प्रक्रियाहरू सरल ढङ्गले अगाडि बढाउने प्रक्रिया सुरु गरेका छौँ र केही कानुनी अडचनहरू फुकाउने गरी हामीले वन ऐन, वातावरण संरक्षण ऐन, वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनहरू संशोधनको प्रक्रिया अगाडि बढेको छ र यी ऐनहरू संशोधन हुनका लागि यहाँहरूबाट आउने सुझावहरूलाई हामीले अपेक्षा गरेका छौँ र यहाँहरू सबै जानकार हुनुहुन्छ। सम्मानित सर्वोच्च अदालतको गत माघ 2 गतेको परमादेशले राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रमा गरिएका लगानीहरू अगाडि बढाउन केही कानुनी जटिलताहरू रहिरहेको छ। यस्ता क्षेत्रमा हालसम्म गरिएका लगानीहरू कानुनसम्मत तरिकाले सुरक्षित गर्नेतर्फ मन्त्रालय प्रयत्नशील रहेको छ र यसमा यहाँहरूको पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ। वातावरणीय अध्ययन लगायतका विषयमा प्रतिवेदनहरू गुणस्तरीय हुन आवश्यक रहेको कुरा हामी राख्न चाहन्छौँ र अहिले धेरै गुनासो आएको छ। त्यहाँ कपी पेस्टबाट धेरै प्रतिवेदनहरू पेस हुने र त्यो कुराले पनि मन्त्रालयमा अलि बढी नै झन्झट र केही समय लागेको जस्तो महसुस हुने गरेको छ। यसमा हामी सबैले यसमा सुधार गर्नु आवश्यक रहेको छ। वातावरण संरक्षणमा हामी सबै जिम्मेवार र हामी सबैको कर्तव्य हुन आउँछ र स्वच्छ वातावरणमा बाँच्न पाउने हामी सबैको संवैधानिक अधिकार पनि रहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनले देखाएका र यहाँहरू हामी सबैले स्वीकार गरेका शर्तहरूलाई प्रभावकारी रूपले कार्यान्वयन गरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र हामीले स्वीकार गरेका शर्तहरू प्रभावकारी तवरले कार्यान्वयन नहुँदा विभिन्न आयोजनाहरूमा वातावरणीय समस्या देखिएका छन् र अहिलेको परिप्रेक्ष्यमा हामीले संरक्षण र वातावरण र संरक्षण र विकासलाई सँगसँगै लग्नुपर्ने अवस्था छ वन तथा वातावरण मन्त्रालयको जिम्मेवारीमा। अब करिब करिब हामीले जिम्मेवारी सम्हालेको आज एक वर्ष पुरा भएको छ।
वर्तमान सरकार नेपाली काङ्ग्रेसका सभापति सम्मानित शेरबहादुर देउवाज्यू र नेकपा एमालेका अध्यक्ष एवं सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ऐतिहासिक सहमति र समझदारीबाट बनेको वर्तमान सरकारले आज एक वर्ष पुरा गर्दै गइरहेको छ र एक वर्ष पुरा हुने क्रममा हामीले प्राप्त गरेको जिम्मेवारी, विशेष गरी मैले सम्हालेको वन तथा वातावरण मन्त्रालयको जिम्मेवारीमा हामीले धेरैभन्दा धेरै सुधार गर्दै आइरहेका छौँ र विशेष गरी यहाँहरूबाट आएका जे जति गुनासा हुन् या सुझावहरूलाई हामीले धेरैभन्दा धेरै प्रयास गरेका छौँ कि अहिले जग्गाको भोगाधिकारको हिसाबले हेर्दै जाँदा हामीले 600 हेक्टरभन्दा बढी जग्गा हामीले भोगाधिकारको लागि उपलब्ध गराएका छौँ र 36वटाभन्दा बढी राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू हामीले अगाडि बढाएका छौँ र करिब करिब 1 लाखभन्दा बढी रुखहरू कटानको आदेशहरू प्राप्त भएका छन् र यसै गरी विभिन्न किसिमका धेरै किसिमका हामीले मापदण्डहरू, नीतिगत सुधारहरू गरेर अहिले वन तथा वातावरण मन्त्रालयमा सधैँ लाग्दै आएको वन विकास विरोधी, वन विभिन्न खाले वनले खेप्दै आएका आरोपहरूबाट हामीले धेरै हदसम्म हाम्रो प्रयास अगाडि बढेको छ। विभिन्न खाले विद्यमान हाम्रा धेरै पुराना ऐनहरू छन्, धेरै पुराना नियमावली अनुसार हामीले काम गर्नुपर्ने हुनाले अहिले समय सापेक्ष हामीले ऐन नियमहरू र उसलाई परिमार्जन गर्दै हामी अगाडि बढ्दै विकासलाई सहजीकरण गर्दै देशमा दिगो आर्थिक विकास निर्माणमा वन तथा वातावरण मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले हामीले अहिलेको बजेटमा नीति र कार्यक्रममा पनि धेरै सुधार गर्दै आएका छौँ। जहाँसम्म इपानमा पर्न गएको समस्याका बारेमा अहिले धेरै आयोजनाहरू मैले अघि पनि अनुरोध गरेँ, सम्मानित सर्वोच्च अदालतको परमादेशका कारणले यो अगाडि बढाउन सकिएको छैन। हामीले यो बिचमा नियमावली संशोधनको प्रक्रिया धेरै अगाडि बढिसकेको अवस्था थियो, तर सम्मानित सर्वोच्च अदालतको पूर्णपाठ आउने एकदमै छिटो आउँदैछ भन्ने प्रक्रियामा हामी सबैले भनेको हुनाले त्यो कुरा आइसकेपछि त्यही ढङ्गले अगाडि बढ्नका लागि हामी अलि नियमावली पर्खाइमा रहेको छ। यो आउँदा बित्तिकै हामी यहाँहरू सबैको सुझाव र यहाँहरू सबैको एउटा सल्लाह अनुसार हामीले कसरी सहज र सहजीकरण गर्न सकिन्छ त्यतिर लाग्नका लागि म वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध रहेको र म फेरि पनि अनुरोध गर्न चाहन्छु, वन तथा वातावरण मन्त्रालय बाधक होइन विकासको, अब विकासको साधक र वन तथा वातावरण मन्त्रालय राष्ट्रको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पार्ट र मेरुदण्डका रूपमा विकास गर्नका लागि म लागिरहेको कुरा म हाम्रो पार्टी सभाज्यू एवं पूर्व प्रधानमन्त्रीज्यूमा निवेदन गर्दै म सम्पूर्ण सबैलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु र यो साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।